नमस्कार, हजुरहरू सबैजनालाई स्वागत छ। गर्भावस्थालाई एउटा जटिल अवस्थाको रूपमा लिइन्छ। गर्भवती महिलाले स्वास्थ्य बच्चा जन्माउनको लागि 9 महिनाको लामो अवधिको यात्रा पुरा गर्नुपर्दछ। 9 महिनाको अवधि सबै गर्भवती महिलाको लागि सहज भने नहुन सक्छ। आज हामी यसै सन्दर्भमा कुरा गर्नेछौँ। गर्भावस्थामा गर्भवती आमा र बच्चालाई हुन सक्ने जटिल अवस्थाहरू के के हुन्, यस्तो अवस्था आइपरेमा के गर्नुपर्दछ र यस्तो अवस्था आउन नदिनको लागि के के सावधानीहरू अपनाउनु पर्दछ त, यी सबै कुराको जानकारी आज हामी यसै भिडियो मार्फत थाहा पाउनेछौँ। आशा छ आजको विषयवस्तु हजुरहरूको लागि उपयोगी हुनेछ। अब हामी लागौँ मुख्य विषयवस्तुतिर। गर्भावस्थामा हुन सक्ने जटिल अवस्थाहरूमध्ये एउटा अवस्था हो रक्तस्राव। गर्भावस्थाको सुरुको अवस्था होस्, मध्यम अवस्था होस् वा अन्तिम अवस्था होस्, गर्भावस्थामा रक्तस्राव हुनु कदापि पनि राम्रो हुँदैन। गर्भावस्थाको सुरुको 3 महिनामा गर्भवती महिलाको पाठेघरबाट रक्तस्राव भयो भने यसले एबर्सन हुने सम्भावनालाई बढाइदिन्छ भने कहिलेकाहीँ यो एबर्सनकै सङ्केत हुन सक्छ। गर्भावस्थाको मध्य र अन्तिम महिनातिर हुने रक्तस्रावले बच्चा र आमा दुईटैको ज्यानलाई जोखिममा पार्न सक्ने सम्भावना हुन सक्छ। गर्भावस्थाको जुनसुकै अवस्थामा रक्तस्राव भयो भने कति पनि ढिला नगरी तुरुन्तै विशेषज्ञ डाक्टरको सम्पर्कमा पुग्नुपर्दछ। गर्भावस्थामा रक्तस्रावबाट बच्न गाह्रो सरसामानहरू नउचाल्ने, कडा किसिमको शारीरिक परिश्रमहरू नगर्ने, धेरै उकालो ओह्रालो अथवा भड्याङहरू चढ्ने ओर्लने काम नगर्ने। यदि पहिला पनि गर्भको बेलामा रक्तस्राव हुने समस्या देखिएको थियो भने सुरुदेखि नै डाक्टरको सम्पर्कमा बस्ने। कुनै पनि स्वास्थ्य समस्या हुँदाखेरि डाक्टर वा स्वास्थ्यकर्मीलाई नसोधिकन कुनै पनि औषधिको प्रयोग नगर्ने। गर्भावस्थाको लागि अर्को जोखिमपूर्ण अवस्था हो एबर्सन अर्थात् गर्भपतन। 28 हप्तासम्मको गर्भ खेर जानुलाई गर्भपतन भनिन्छ। पाठेघरबाट भ्रूण वा भ्रूणको टुक्राहरू, सालनाल वा सालनालका टुक्राहरू बाहिर निस्कियो भने त्यस्तो अवस्थालाई एबर्सन भनिन्छ। एबर्सन हुनु अगाडि प्राय रक्तस्राव हुने समस्या देखिन्छ भने कहिलेकाहीँ अचानक तल्लो पेट कडासँग दुखेर गर्भपतन हुने अवस्था देखिन सक्छ। एबर्सनलाई किन जटिल मानिन्छ भने एबर्सन पश्चात पाठेघरमा भ्रूण वा सालनालका केही टुक्राहरू अड्किरहँदा अत्यधिक मात्रामा ब्लिडिङ हुन सक्छ, जसको कारण आमाको मृत्युको जोखिम उच्च हुन्छ। एबर्सन हुने सम्भावना प्राय 3 महिनाभित्र बढी हुने भएकोले 3 महिनासम्म बढी सावधानी अपनाउने। पहिला पनि एबर्सनको हिस्ट्री छ भने डाक्टरको सम्पर्कमा रहने। एबर्सन सम्बन्धी कुनै पनि लक्षण देखिएमा गर्भवती महिलाहरू तुरुन्तै विशेषज्ञ डाक्टर कहाँ पुग्नु पर्दछ। गर्भावस्थामा हुन सक्ने अर्को जोखिमपूर्ण अवस्था हो कडा किसिमले तल्लो पेट दुख्नु। कडा किसिमले तल्लो पेट दुख्यो भने यसले एबर्सनको सम्भावना बढाउन सक्छ अथवा समय अगावै बच्चा जन्मिन सक्ने सम्भावना हुन सक्छ। एबर्सन हुनु अथवा समय अगावै बच्चा जन्मिनु भनेको आमा र बच्चा दुईटैको ज्यानलाई जोखिम हो भने बुझ्न सकिन्छ। कडा किसिमका शारीरिक परिश्रम गर्ने, उच्च ज्वरो आएमा, आउँ परेमा, शराब चुरोट आदिको बढी सेवन गरेमा, गर्भावस्थामा धेरै शारीरिक सम्पर्क गरेमा यस्ता क्रियाकलापहरूले एबर्सन हुने वा समय अगावै बच्चा जन्मिने सम्भावनालाई बढाउँछ। गर्भावस्थामा हुन सक्ने अर्को जोखिमपूर्ण अवस्था हो अनुहार हात खुट्टा सुन्निनु र रक्तचाप बढ्नु। गर्भावस्थामा अनुहार हात खुट्टा सुन्निनुसँगै रक्तचाप बढ्नु भनेको एउटा अत्यन्तै जटिल अवस्था मानिन्छ। यस्तो अवस्थामा गर्भवती महिलाहरूको अनुहार हात खुट्टा सुन्निनुको साथै रिङ्गटा लाग्ने, टाउको दुख्ने, आँखा धमिलो देख्ने, शरीर काम्ने, मूर्छा समेत पर्ने लक्षण देखिन सक्छ। यस्तो अवस्था गर्भवती भएको प्राय 20 हप्ता अथवा 5 महिनापछि देखा पर्ने हुन्छ। यस्तो अवस्था आमा र बच्चा दुईटैको लागि एउटा गम्भीर अवस्था मानिन्छ। कम उमेरमा गर्भवती हुनु, परिवारमा कुनै सदस्यलाई पहिला यो समस्या भएको हो भने, गर्भावस्थामा रगतमा सुगरको मात्रा बढ्नु, पोषण अवस्था कमजोर हुनु, यी केही कारणहरू भएको महिलाहरूमा यस्तो अवस्था आउन सक्ने सम्भावना हुन्छ। गर्भावस्थाको लागि अर्को जोखिमपूर्ण अवस्था हो महिलामा कडा किसिमको रक्त अल्पता हुनु।
हाम्रो रगतमा 6 ग्राम पर डेसिलिटर वा सोभन्दा कम हेमोग्लोबिनको मात्रा भयो भने यस्तो अवस्थालाई कडा किसिमको रक्तअल्पता भएको बुझिन्छ। कडा किसिमको रक्तअल्पताले गर्भवती महिलाको गर्भमा भएको बच्चाको वृद्धि विकास राम्ररी नहुने, एबर्सन हुन सक्ने, समय अगावै बच्चा जन्मिने, कम तौलको कुपोषित बच्चा जन्मिने, मरेको बच्चा जन्मिने तथा प्रसव वा सुत्केरी अवस्थामा अत्यधिक रक्तस्राव भई आमा र बच्चा दुईटैको ज्यान जाने सम्भावना हुन्छ। गर्भावस्थामा पोषणयुक्त खानपानको कमी, नियमित स्वास्थ्य जाँच नगराउनेहरू, धुम्रपान, मद्यपान गर्ने महिलाहरू, कम उमेरमा गर्भवती भएका महिलाहरू, एबर्सन पश्चात तुरुन्तै गर्भ बोक्नेहरू तथा रक्त सम्बन्धी अन्य समस्याहरू हुने महिलाहरूमा कडा रक्तअल्पता हुन सक्छ। गर्भावस्थामा हरेक महिना गर्भ जाँच गराई नियमित आइरन चक्कीको प्रयोग र हरियो सागपात तथा गेडागुडीहरूको सेवनबाट रक्तअल्पताबाट बच्न सकिन्छ। त्यस्तै गर्भावस्थामा अर्को जोखिमपूर्ण अवस्था हो उच्च ज्वरो। गर्भावस्थामा हल्का ज्वरो आयो भने त्यति चिन्ता मान्नु पर्दैन भने उच्च ज्वरो आएमा यसले आमा तथा बच्चामा जटिल अवस्था ल्याउन सक्छ। उच्च ज्वरो प्राय भाइरसको सङ्क्रमण, परजीवीको सङ्क्रमण, ब्याक्टेरियाको सङ्क्रमणले आउन सक्छ। उच्च ज्वरो लगातार रूपमा आइरह्यो भने समय अगावै बच्चा जन्मिने, पेटभित्रै बच्चाको मृत्यु हुने सम्भावना उच्च हुन्छ। त्यसैले गर्भावस्थामा उच्च ज्वरो आएमा तुरुन्त तत्कालै ज्वरो घटाउने उपाय गरेर के को सङ्क्रमणले हो पत्ता लगाई तुरुन्तै उपचार सुरु गर्नुपर्दछ। गर्भावस्थामा शरीरको रोग प्रतिरक्षा प्रणाली कमजोर भएको हुनाले यस्तो अवस्थामा रोग प्रभावित क्षेत्रहरूमा जानबाट बच्ने, लामखुट्टेको टोकाइबाट बच्ने, बिरामी व्यक्तिको सम्पर्कबाट बच्ने तथा भिडभाड भएको ठाउँहरूमा सकेसम्म नजाने प्रयास गर्नुपर्दछ। त्यस्तै गर्भावस्थामा जोखिमपूर्ण अवस्था भनेको कलेजोको रोग भएको, मुटु सम्बन्धी रोग भएको, मधुमेह, मृगौला सम्बन्धी रोग भएको, त्यस्तै प्रकारको दीर्घ रोग भएको गर्भवती महिलाहरूमा र तिनको बच्चाहरूमा जटिल अवस्था आउन सक्ने सम्भावना बढी हुन्छ। त्यसैले यस्ता समस्याहरू भएका महिलाहरूले गर्भधारण गर्नुअघि विशेषज्ञ डाक्टरको सल्लाह अवश्य लिनुपर्दछ। साथीहरू, यी थिए गर्भावस्थामा आमा र बच्चालाई आउन सक्ने केही जोखिमपूर्ण अवस्थाहरू। आशा छ आजको विषयवस्तु हजुरहरूलाई मन पर्यो होला। मन परेको भए लाइक र सेयर गर्नुहोला। हस्त, धन्यवाद।